यस पछाडि अोम प्रसाद काेइरालाज्यूलाई आफ्नो रचना वाचनका लागि बोलाएँ मैले र तयारी अवस्थामा बसिदिनु हुनका लागि रमेश जङ थापाज्यूलाई अनुरोध गरेँ।
उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो कविताको शीर्षक छ देशलाई सम्हाल्न। यो मन्दाक्रान्ता छन्दमा लेखेको छु। सोझा साझा सकल जनता भोकले मर्न लागे, भ्रष्टाचारी अझ दिनदिनै देश यो लुट्न लागे। कसले आफ्नो मुलुक हितमा दिन्छ होला र ध्यान, खोजौँ हाम्रै मन हृदयमा शान्त सौन्दर्य ज्ञान। खोजौँ हाम्रै मन हृदयमा शान्त सौन्दर्य ज्ञान। मर्दा मान्छे सडक बिचमा दृष्टि कोही दिँदैन, आमा रोए पनि धरधरी के भयो भन्दिँदैन। हामी हाम्रै श्रम र पसिना पोख्दछौँ यही धरामा, पुग्छौँ हाँस्दै हिमशिखरको टल्कने टाकुरामा। पुग्छौँ हाँस्दै हिमशिखरको टल्कने टाकुरामा। खेती गर्ने रहर नभई फल्छ केही खै के गरामा। खेती गर्ने रहर नभई फल्छ खै के गरामा। पुग्ने मौका हरदम यहाँ हुन्न त्यो टाकुरामा। राम्रो गर्दा पनि नसकिने विघ्न बाधा कठोर, गल्ती गर्ने हरपल जहाँ गर्दछन् उच्च स्वर। गल्ती गर्ने हरपल जहाँ गर्दछन् उच्च स्वर। बस्छन् रोगी छटपट गरी रोगले छटपटाई, सक्ने मान्छे धन समयमै बस्दछन् लटपटाई। खट्दा खट्दै समय सकियो जीर्ण भो जिन्दगानी, लेख्दा लेख्दै पनि नसकिने लेख्छ खैको कहानी। लेख्दा लेख्दै पनि नसकिने लेख्छ खैको कहानी। वास्ता राम्रोसँग नगरिँदा देश बर्बाद होला। वास्ता राम्रोसँग नगरिँदा देश बर्बाद होला। पानी सुक्दा भन त कसरी बग्छ खै बग्छ खोला। सच्चा मान्छे भई समयमा शान्तिको दीप बाल्न सक्छौँ पक्का पनि सफल भई देशलाई सम्हाल्न। सक्छौँ पक्का पनि सफल भई देशलाई सम्हाल्न, देशलाई सम्हाल्न। धन्यवाद।